राइट, हामी एउटा सानो डिभोसनलाई पनि हेर्नेछौँ। मसँग लुका 22 अध्याय सबैजनाले खोलिराख्नु होला। र लुका 22 अध्यायमा प्रवेश गर्दै गर्दा हामीले अलिकति यो टिचिङलाई ग्याप गऱ्यौँ। तपाईँलाई थाहा छ मेरो काठमाडौँको यात्रा अनि अलिकति 4-5 दिनको यात्रापछि हामीले यो टिचिङलाई विशेष गरी रेकर्डिङमा पनि हाल्दैछौँ। र कतिजनाले मलाई पर्सनल वाट्सएप गरेर वचन आएको छैन त भनेर सोध्दै गर्नुहुँदा मलाई उत्साह भएको छ। वास्तवमा आज पनि म रेकर्डिङ गर्नु नभ्याउने अवस्थामा छु, मेरो अफिसियल काम एक दुईवटा भए तापनि विशेष गरी यहाँ हुनेहरू जो डेली है दैनिक प्रार्थनामा प्रेरित 2:42, 43, 44, 45, 46, 47 अनुसार हाम्रो एउटा एपोस्टोलिक जर्नी चाहिँ याद गर्नुपर्ने कुरा, एपोस्टोलिक ग्रेसभित्र प्रवेश गर्दै गर्दा चाहिँ अथवा प्रेरित अनुग्रह परमेश्वरको शक्तिभित्र प्रवेश गर्दै गर्दा चाहिँ डेली प्रेयर डिमान्ड हुन्छ। अनि हामीले अस्ति सिक्दै थियौँ होइन कि प्रभुले प्रार्थना गर्नु सिकाउनु हुँदा पनि हामीले के भन्नुपर्छ, हामीलाई दिनभरिको भोजन आज दिनुहोस्, डेली ब्रेड। हामी डेली प्रेयर गर्नुपर्छ। आजको लागि आजकै प्रार्थना, भोलिको लागि भोलिकै प्रार्थना। र अस्ति हामीले हेर्दै थियौँ कि प्रभुले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि मूलत हामीले चारवटा कुरालाई हेऱ्यौँ होइन, कि तपाईँको इच्छा है जस्तो स्वर्गमा छ है, प्रभुको प्रार्थनाभित्र परमेश्वरको इच्छा, अनि हाम्रो स्वर्गमा बस्नुहुने पिता भन्दै गर्दा रिलेसनसिप हेऱ्यौँ है। जो स्वर्गमा हुनुहुन्छ भन्दाखेरि हाम्रो विश्वास, हामी विश्वास गर्छौँ हाम्रो पिता स्वर्गमा हुनुहुन्छ। आमेन। विश्वास भन्नुहोस् त, विश्वास, faith is a way, it's a faith भनेको एउटा यो हाइपोथेटिकल वर्ड मात्रै अथवा के भन्छ यसलाई, यो के भन्छ त्यो कल्पनीय शब्द मात्र होइन। फेथ चाहिँ साइन्टिफिक शब्द हो। पछि यसमा अझै हामी सिकाउँला, यो वैज्ञानिक शब्द हो है। फेथ भन्ने कुरा विज्ञानले भन्छ नि परमेश्वरलाई विश्वास, तर वास्तवमा ऊमा पनि फेथ हुन्छ। Experiment is a faith. साइन्सले जति पनि एक्सपेरिमेन्ट गर्छ यो फेथ हो है। एनिवे, अनि हामीले हेर्दै थियौँ तपाईँको नाउँ पवित्र गरियोस् भनेको चाहिँ के हो? आराधना हो होइन। अनि मैले अस्ति पनि सिकाएँ, आराधना गर्नु भनेको के गर्नु मात्र होइन, गीत गाउनु मात्र होइन। हामी बिस्तारै मेरो पर्सनल जर्नीमा पनि र प्रार्थना गरिदिनु होला सबैजनाले, र हाम्रो यो डिभोसनल जर्नीमा पनि हामी एन्टायर भजन सङ्ग्रहलाई हेर्नेछौँ। कति टाइम लाग्छ मलाई थाहा छैन। भजन सङ्ग्रह 1 देखि 150 पदको हिसाबले पनि 150 दिन त कम्तीमा लाग्ला, तर त्यतिले पुग्दैन, किनकि कुनै कुनै पदहरू त यति लामो छ कि वर्षौँ लाग्न सक्छ। र हामी हेर्दैछौँ सबैजना यहाँ हुनेले, अनि विशेष गरी डिभोसन रेकर्डिङमा सुन्नेले पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। हामी भजन सङ्ग्रहको जर्नीमा जाँदैछौँ। अब हाम्रो टिचिङ, अब हाम्रो लर्निङ र प्रेयर है, यसमा हामी के सिक्छौँ मेजरली भन्दाखेरि pray the Bible, pray to the Bible होइन, प्रे the Bible, Bible प्रार्थना गर। धेरैचोटि हामी हाम्रो हिसाबले प्रार्थना गर्छौँ, तर परमेश्वर चाहनुहुन्छ हामी वचनको हिसाबले प्रार्थना गरौँ। जस्तै एक्जाम्पलको लागि तपाईँ कुनै बेला कोर्टमा जानु भएको छ, अथवा हामीले फिल्मतिर पनि हेर्छौँ है, कारणवश कोर्टतिर जानु नपरोस्, आमेन। तर तपाईँ कोर्टमा जानुभयो भने त्यहाँ न्यायाधीश बसेको हुन्छ। न्यायाधीशलाई सुन्नुहोस् है, जजलाई एउटा वकिलले एउटा अब भनौँ न कुनै पनि कल्प्रिट होइन, कुनै पनि के भन्छ त्यसलाई, अक्युजलाई, दुई पक्ष हुन्छ होइन, अब दोषी अब को दोषी निर्दोष थाहा छैन, तर वकिलले जसको पक्षमा बोल्छ नि, मिलोड अथवा जज होइन, जज भन्दैन मिलोड है, उसले गरेको काम चाहिँ यसको आधारमा, के को आधारमा? लको आधारमा, एक्ज्याक्टली है, त्यो कानुनको आधारमा चाहिँ यस्तो हो। कानुनभन्दा बाहिर वकिल बोल्नै पाउँदैन होइन। मिलोड मलाई लाग्छ यसले मारेको होइन होला, अथवा यसलाई यसको घरमा दुःख रहेछ छुट्टी दिनुपर्छ होला भन्नु मिल्दैन होइन। मिलोड उसले मारेको होला अथवा यो गरेको होला, तर कानुनले उसलाई निस्किने बाटो पनि दिन्छ भने चाहिँ मिलोडले अर्कोले पनि फेरि त्यही त्यो झन्डै वचन भनेको हेर, म पास्टर भएर त्यो के भन्छ लको आधारमा अर्कोले पनि लडाइँ गर्छ। लास्टमा जसले राम्रो ल चलाएर राम्रो डिफेन्ड गर्न सक्छ त्यसको जित हुन्छ। त्यस्तै हाम्रो परमेश्वर न्यायाधीश भन्दा पनि माथि हुनुहुन्छ। उहाँलाई पनि उहाँको वचन प्रयोग गरेर प्रार्थना गरेको मनपर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? Pray the Bible. Just आज मैले हिन्ट दिँदैछु। अब हामी यो जर्नीमा छिट्टै प्रवेश गर्दैछौँ। भजन सङ्ग्रह 1 देखि 150 सम्मको it's gonna be a wonderful journey, मलाई थाहा छ है। प्रे the Bible, Bible अनुसार प्रार्थना गर्ने कुराहरू छ। तर आज हामी प्रार्थनाको एउटा कुरा मात्रै हेर्दैछौँ, पिताको इच्छा अनुसार प्रार्थना गर्नु। Pray according to God's will. Pray according to God's will. Pray according to God's will. हाम्रो इच्छा अनुसार होइन, परमेश्वरको इच्छा अनुसार। जसरी येशू प्रभुले लुका 22 अध्यायमा के गर्नुभयो, अनि बाहिर 22को 39बाट पढ्दैछु म, 39बाट पढ्दैछु। If you are with me, look at your Bible. लुका 22को 39। अनि बाहिर निस्किएर आफ्नो आदत अनुसार, उहाँ सबले भन्नुहोस् आदत अनुसार। मैले जहिले पनि तपाईँलाई भनेको छु, प्रेयरलाई आदत बनाउनुपर्छ, प्रेयरलाई आदत बनाउनुपर्छ, ह्याबिट हुनु पर्यो। अनि आदत बनाउनुको लागि परमेश्वरले एउटा तरिका राखिदिनु भएको छ। कति दिन अरे? 7 दिन, 21 दिन। तपाईँ साइकोलोजीले भन्छ, त्यो चाहिँ वास्तवमा परमेश्वरले राखिदिनु भएको सिस्टम हो। हाम्रो बडीको सिस्टमलाई तपाईँले 21 दिन जे गराउनुहुन्छ, मात्रै 21 दिन कन्टिन्यू जे काम गर्नुहुन्छ, 22 दिनदेखि तपाईँको के हुन्छ? ह्याबिट हुन्छ। 21 दिन तपाईँ सुत्नुहोस् बिहान 7 बजीसम्म, 22 दिनदेखि तपाईँ त्योभन्दा अगाडि उठ्नु सक्दैन। तर 21 दिन तपाईँ बिहान 4 बजी उठ्ने प्रयास गर्नुहोस्। 21 दिन, 7 दिनदेखि नै बानी पर्छ, तर 22 दिनदेखि तपाईँ 4 बजी नउठी धरै पाउनुहुन्न। That will become your habit. 21 दिन सिगरेट खानुहोस्, 22 दिनदेखि तपाईँ सिगरेट बिना तर 21 दिन सिगरेट नखानुहोस्, 22 दिनदेखि तपाईँ सिगरेट बिना बाँच्न सक्नुहुन्छ। आदत भन्नुहोस् त, उहाँको आदत अनुसार, आफ्नो आदत अनुसार उहाँ जैतुन डाँडातिर जानुभयो। उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू परीक्षामा नपर्नको निम्ति प्रार्थना गर। परीक्षामा नपर्नको निम्ति, समस्यामा नपर्नको निम्ति के गर? प्रार्थना गर। कति सजिलो छ नि। हेलो, कहिले हामीलाई प्रार्थना साह्रो, अब प्रार्थना अस्ति मैले भन्थेँ नि है, हामी कुनै के को लागि ठाउँको लागि प्रार्थना गरौँ, कति घन्टा, 3 घन्टा, अब 3 घन्टा चाहिँ के गरिबस्नु भनेर। My God, वास्तवमा 3 घन्टा, 3 घन्टा, 5 घन्टा, 6 घन्टा, प्रेयर is very easy. वास्तवमा ह्याबिट बनायो भने परीक्षामा नपर्नको लागि प्रार्थना गर। उहाँ तिनीहरूबाट पल्लोपट्टि जानुभयो। सबैले भन्नुहोस्, पल्लोपट्टि जानुभयो। अलिक पर जानुभयो भन्नुहोस् त, भन्नुहोस्, अलिक माथि जानुभयो, अर्कै ठाउँमा जानुभयो। याद गर्नुलाई, प्रार्थना गर्ने मान्छे अलिक पल्लोपट्टि गएको मान्छे हो। यसलाई बियोन्ड भन्छ स्पिरिचुअल वर्डमा। अर्को beyond is a very beautiful word. हामी अरूभन्दा जहिले पनि बियोन्ड जानुपर्ने हुन्छ। र घुँडा टेकी यसो भनेर प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा छ भने, अथवा तपाईँको इच्छा भए, तपाईँको इच्छा भए कचौरा मबाट हटाइदिनुहोस्, तापनि मेरो इच्छा होइन तर तपाईँको इच्छा बमोजिम होस्। हेर्नुहोस् है, तपाईँको इच्छा भए, एज पर your will है। अब यसको थुप्रो अर्थहरू छ। प्रभुले किन यो कचौरा भनेको चाहिँ उहाँ क्रुसमा मर्न लाग्नु भएको थियो, गिरफ्तार हुन लागेको थियो उहाँको। अनि उहाँले त्यो भनेको चाहिँ म क्रुसमा मर्दिनँ भनेको होइन। मैले पहिला पनि सिकाएको छु, कचौरा के को? उहाँले सम्पूर्ण ह्युमेनिटीको, मानव जातिको पापको कचौरा पिउनु पर्यो। उहाँमाथि पाप आउँदै थियो, पापको बोझ आउँदै गर्दा म मर्न चाहिँ मर्छु, तर यो पाप चाहिँ म नबोक्दा हुँदैन भन्ने कुरा यहाँनिर छ। भने पछाडि तरै पनि प्रभुले भन्नुभयो है, उहाँ पृथ्वीमा हुनुहुन्छ। मैले जहिले पनि तपाईँलाई सिकाएको छु, पृथ्वीमा परमेश्वर काम गर्नु हुन्न। भजन सङ्ग्रह 115को 16 पद अनुसार स्वर्ग परमेश्वरको हो, पृथ्वी मानिसलाई दिनुभएको छ। पृथ्वीमा अथवा पृथ्वी भनेको मेरो परिवारमा, मेरो जीवनमा। म त पृथ्वीमा छु नि त, कि कहाँ हुनुहुन्छ तपाईँहरू? कोही अहिले स्वर्गमा हुनुहुन्छ? छैनौँ नि। हामी यो थर्ड हेभन हो, तेस्रो स्वर्ग हो, तर हामी नरकमा पनि छैनौँ, पृथ्वीमा छौँ। पृथ्वीमा परमेश्वरले काम गर्नु हो भने हामीले प्रार्थना गर्नैपर्छ। बिना प्रार्थना, बिना रिक्वेस्ट परमेश्वर काम गर्नुहुन्न। इन्भिटेसन त आउनु पर्यो नि, होइन? मेरो स्कुलमा सयौँ नानीहरू छ, सबैको बर्थडेमा म जाँदिनँ। घर घरमा ए तिम्रो बर्थडे रहेछ म आएँ ल भनेर जाँदिनँ। आज बिहानै एकजना पेरेन्ट्सले फोन गर्नुभयो, director sir, madam, principal sir र म्याडम आइदिनु भन्नुभयो। अब हामी खुसी साथ जान्छौँ, किनकि हामीले के आयो? निम्तो आयो। अब जाँदै गर्दा हामी त्यतिकै जाउँला त त्यो घरमा के लान्छौँ होला? गिफ्ट लान्छौँ, पैसा लान्छौँ। पहिलो कुरा हामी आफै पुग्नु नै उनीहरूको लागि ठुलो कुरा हो। एउटा सानो नानीको बर्थडेमा हामी यसो भन्दैनौँ, हामी त ठुलो मान्छे हो कहाँ त्यो सानोतिनो बर्थडेमा भन्दैनौँ। उहाँले भन्दै थियो, सर हाम्रो कोठा चाहिँ सानो छ है भन्दै थियो। अब त्यो हामीले कोठासँग के मतलब, उसको सानो होस् कि ठुलो होस्, बस्ने कुर्सी त दिन्छ होला नि त, एउटा भइगयो त अन्त। भुइँमा राखे पनि ठिकै छ, पलेटी कसरी खाउँला के भएर। नेपालतिर त्यतिकै भुइँमा राखेर दिन्छन्, सुकुलमा राखेर नेवारी भोज खानु भएको छ सबैजना भुइँमा, होइन? भनेपछि हामीलाई त्यो कोठाको मतलब भएन नि, तर हामीलाई के को मतलब भयो? उसले हामीले के दियो? के दियो? निम्तो दियो, इन्भिटेसन दियो। हो, प्रेयर is an invitation. प्रार्थना जहिले पनि परमेश्वरलाई दिनुपर्ने निम्तो। परमेश्वर यस्तो छ अवस्था। कहिलेकाहीँ हामी जिन्दगीको क्रस रोड्सहरूमा हुन्छौँ। केमा हुन्छौँ रे हामी? क्रस रोड्स भनेको त्यो एउटा यो आजभोलि एउटा हर्न बजाउँछ नि, आमाले भन्नुहुन्छ नि, हर्न चाहिँ खासमा ट्याट हुनुपर्ने नि होइन, तर एउटा हर्न छ नि टाटा टुटु टाटा टुटु टाटा टुटु टाटा टुटु गर्छ नि। त्यो भनेको चाहिँ आमालाई चाहिँ कस्तो लाग्छ अरे? आमाले मलाई तिमीलाई है कस्तो लाग्छ अरे? कता जाउँ कता जाउँ कता जाउँ कता जाउँ भएको जस्तो अरे क्या। त्यो हर्न सुन्दाखेरि त्यस्तै सुन्छ है। ट्याट गऱ्यो भने चाहिँ अब आफ्नो बाटो खोजेको जस्तो लाग्छ, अब भेटेको जस्तो लाग्छ। टाटा टुटु टाटा टुटु टाटा टुटु मलाई पनि त्यसो हुन्छ, कता जाउँ कता जाउँ कता जाउँ भएर अल्मलेको जस्तो हो। क्रस रोड्स भनेको चाहिँ कुन बाटो जाउँ, अब यता जाउँ कि यता जाउँ, यसो गरौँ कि त्यो गरौँ भएको बेलामा हामी जिन्दगीको थुप्रो क्रस रोड्सहरू भन्छौँ। डिसिजन के गर्ने, गर्ने कि नगर्ने भन्दै गर्दा, कस्तो डिसिजन गर्ने भन्दै गर्दा हामीले प्रेयर गर्नुपर्ने छ, प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा यसमा के छ? अनि परमेश्वरले बिस्तारै त्यसको बाटोलाई खोल्नुहुन्छ। सो आज हामीले यति कुरा सिक्यौँ, prayer according to God's will. परमेश्वरको इच्छा खोजेर प्रार्थना गर्नुहोला या परमेश्वरसँग प्रार्थना गरेर उहाँको इच्छा खोज्नुहोला, अनि उहाँले तपाईँलाई मार्ग डोर्याउनुहुनेछ। परमेश्वरले यहाँ तपाईँलाई आशिष दिउन्। जय मसीह।